nepalnews.com. News from Nepal as it happens.
Nepal विद्यार्थी संघले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दा पनि नेपाल सरकारले मूल्य नघटाएको भन्दै मूल्य घटाउन सरकारसँग अनुरोध गर्दै आपूर्ति मन्त्री राजेन्द्र महतोलाई उहाँको कार्यकक्ष सिंहदरबारमा भेटी ज्ञापन पत्र बुझाएको छ। मन्त्री महतोले सरकारले अन्तर्राष्ट्रिय बजार भाव अनुसार मूल्य समायोजन गर्ने नीति अख्तियार गरिसकेको, चाँडै नै गृह कार्य गरेर मूल्य समायोजन गरिने बताउनुभयो।
यति दुख गरिराख्नु जरुरी नै थिएन, किनभने सरकारले यो नीति पहिले नै अख्तियार गरिसकेको छ, निर्णय लिइसकेको छ। अन्तर्राष्ट्रिय बजार भाव अनुसार मूल्य समायोजन गर्ने हाम्रो निर्णय भइसकेको छ, नीति लिइसकेका छौँ।
हालको नाफा भनेको निगमलाई 1-2 पैसा मात्र भएको र ग्यासमा अझै पनि घाटा रहेको बताउनुभयो।
अहिले त नो प्रफिट नो लसमा छ भनौँ नि। अहिले 1 करोड भनेको त 1-2 पैसा न हो, 2-4 पैसा तलमाथि गऱ्यो भने 1 करोड पुग्छ के। त्यसै अहिले त नो प्रफिट नो लसमा छ। ग्यासमा अहिले पनि 26 करोड चाहिँ नोक्सान छ भने अन्यमा चाहिँ नाफा छ भनेर घाटा नाफा बराबर भएको हो।
तिहारको अवसरमा वितरकले बदमासी गरी वितरणमा अवरोध पुर्याए पनि निगम आफैले 24 घण्टा वितरण गर्न तयार रहेको बताउनुभयो। नेपाल आयल निगमभित्रको चुहावट, कमिसन तन्त्र, कालाबजारी, भ्रष्टाचार र कृत्रिम अभावलाई निर्मूल गर्दै गरिब र अभावमा बाँचेका नेपाली जनतालाई सर्वसुलभ ढंगले एक हप्ताभित्र घटाइएको मूल्यमा पेट्रोलियम पदार्थको वितरण नगरिए नेपाल विद्यार्थी संघ कडाभन्दा कडा आन्दोलनमा उत्रन बाध्य हुनेछ भनेर ज्ञापन पत्रमा उल्लेख गरिएको छ।
नेपाल विद्यार्थी संघ कडा आन्दोलनको कार्यक्रम हामी आजको यही मन्त्रीज्यू मार्फत, यी मिडियाका साथीहरू मार्फत हामीले घोषणा गर्दछौँ र एक हप्तासम्म माननीय मन्त्रीज्यूलाई यो आफ्नो मातामा रहेको आयल निगमले यथाशीघ्र चाहिँ के अरे यो मूल्य घटाई जनतालाई सर्वसुलभ ढङ्गले यो पेट्रोलियम पदार्थको उपलब्ध गराउनको लागि हामी माननीय मन्त्रीज्यूले आजको यस ज्ञापन पत्र मार्फत स्मरण गर्न चाहन्छौँ र समग्र प्रेस जगतका साथीहरूलाई पनि यो जनताको वा भनौँ यो सब सम्पूर्ण नेपाली जनताले पाउने उपभोग्य वस्तु चिजहरू तिहारको घट नजिक छ, दीपावलीको अवसरमा जनतालाई आहत दिने होइन सर, राज्यले सरकारले राहत त दिन सक्नु पर्यो नि त, सर्वसुलभ ढङ्गले त पाउनु पर्यो नि त नागरिकले। त्यो व्यवस्था यथाशीघ्र सरकारले दियोस् र यो विषयलाई लिएर नेपाल विद्यार्थी संघले एक हप्ताभित्रसम्म नभएमा हामी कडा आन्दोलनको कार्यक्रम लिएर हामी अगाडि जान्छौँ। नेपाल विद्यार्थी संघको तर्फबाट यो ज्ञापन पत्र आज हामीले मन्त्रीज्यूलाई टेबल गरेका छौँ।
नेवी संघका महामन्त्री मनोज मणि अर्यालले तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा आधाभन्दा बढी घट्दा पनि सरकारले के हेरेर बसिरहेको छ, सरकारले तुरुन्त मूल्य समायोजन नगरे बाध्य भएर आफूहरू आन्दोलनमा उत्रिने बताउनुभयो। Bureau report, nepalnews.com।
nepalnews.com. News from Nepal as it happens.